आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
इतिहास उहाँको कथा हो। जयमसी। आज आइतबार अगस्ट 23 तारिक भदौ 7 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 28 अध्यायको 19 र 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जाओ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। येशूले बोल्नुभएका शब्दहरूले संसारलाई सदाको लागि परिवर्तन गरिदियो। यी उहाँका चेलाहरूलाई अन्तिम निर्देशनहरू थिए। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। येशूका अनुयायीहरूले यो कुरालाई गम्भीरतापूर्वक लिए। हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। यो कुरा तपाईँले प्रेरितको पुस्तक 5 अध्यायको 42 पदमा हेर्न सक्नुहुन्छ। तिनीहरूले याद राखे कि तिनीहरूले त्यस्ता मानिसहरूलाई पछ्याएका थिए जसले प्रत्येकलाई सिकाउनुभयो अनि जसले तिनीहरूलाई सबै मानिसहरूलाई सिकाउन आज्ञा दिनुभयो। तिनीहरूले त्यसै गरे। तिनीहरूले पुरुष र महिला, दास र स्वतन्त्र दुवैलाई सिकाउन लागे। संसारका कतिपय महान शिक्षण संस्थाहरू ख्रीष्टका अनुयायीहरूद्वारा स्थापित भएका थिए। अक्सफोर्ड र क्याम्ब्रिज विश्वविद्यालयहरू 13औं शताब्दीमा सुरु भए। अक्सफोर्ड विश्वविद्यालयको आदर्श वाक्य भजन सङ्ग्रह 27:1बाट लिएको हो, प्रभु मेरो ज्योति हुनुहुन्छ। जर्ज मार्स्डेन नामक अमेरिकी प्राध्यापकले टिप्पणी गरेका छन्, अमेरिकी इतिहासको बारेमा एउटा उल्लेखनीय तथ्य यो हो कि म्यासाचुसेट्सको निर्जन स्थलमा अवतरण गरेको 6 वर्षभित्र प्युरिटनहरूले त्यस्तो शिक्षण संस्था स्थापना गरे जुन चाँडै नै एक प्रतिष्ठित कलेज बन्यो। यी शब्दहरू विद्यार्थी पुस्तिकाबाट लिएका हुन्। प्रत्येक विद्यार्थीलाई स्पष्ट रूपमा निर्देशन दियोस् र गम्भीरतापूर्वक राम्रोसँग विचार गर्न दबाब दियोस् कि उसको जीवन र अध्ययनको मुख्य लक्ष्य परमेश्वर र येशू ख्रीष्टलाई जान्नु हो, जुन अनन्त जीवन हो। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 17 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। तसर्थ ख्रीष्टलाई सबै ठोस ज्ञान र सिकाइको एकमात्र जगको रूपमा राख्नु हो। त्यो हार्वर्ड विश्वविद्यालय थियो अनि अमेरिकामा स्थापित सुरुका 138वटा कलेज र विश्वविद्यालयहरूमध्ये 92% ख्रीष्टका अनुयायीहरूद्वारा सुरु गरिएका थिए। सत्यता यही हो, उहाँका वचनले हामीलाई जानकारी मात्र दिँदैनन्, तिनीहरूले हामीलाई रूपान्तरण पनि गर्छन्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।